जय मसीह, गुड मर्निङ सम्पूर्ण प्रभुका जनहरूमा सालोम भन्न चाहन्छु। म विश्वास गर्छु सबैजना कुशल आरामै हुनुहुन्छ होला। म पनि यो शुभ बिहानीमा एकदमै प्रभुले मलाई नयाँ दिन दिनुभएको छ। म पनि शारीरिक, आत्मिक, भौतिक रूपमा सम्पूर्ण क्षेत्रबाट परमेश्वरले मलाई सुरक्षा दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र यो दिन, यो मौका अवसर दिनुहुने हाम्रो जीवित परमेश्वरलाई, हाम्रो सृष्टिकर्तालाई, हाम्रो तारणहारलाई म हृदयदेखि आदर सम्मान गर्न चाहन्छु, किनभने उहाँ नै मेरो सबै थोक हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। र यसै क्रममा चाहिँ यूहन्ना 14:6 भने जस्तै बाटो, सत्य, जीवन म नै हुँ भनेर परमेश्वरले भन्नुभएको छ। म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्नुभएको छ। आज साँच्ची नै संसारमा दुईवटा बाटो बनेको छ, एउटा बाटो स्वर्ग जाने, एउटा बाटो नर्क जाने। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज जीवित प्रभु येशू हो भनेर चाहिँ हृदयबाट जसले विश्वास गर्दछ, जसले मान्दछ, जसले भरोसा गर्दछ, त्यसको निम्ति अनन्तसम्म साथ दिने हाम्रो जीवित परमेश्वर मात्रै हुनुहुन्छ। किनभने उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ दिन दिनुभएको छ, हाम्रो लागि असल असल योजना बनाउनु भएको छ। आमेन। किनभने उहाँ नै हाम्रो सबै थोकको सृष्टिकर्ता, तारणहार भएको कारणले अनि उहाँमाथि भरोसा गर्नेलाई परमेश्वरले कहिल्यै पनि छोड्नु हुँदैन। यस्तो प्रेम गर्नुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ। अनि उहाँले हामीलाई भन्नुभएको छ नि त, होइन, यूहन्ना 3:16 पदमा। त्यही भएर कारणले हामीले चाहिँ मजाले परमेश्वरमा चाहिँ जुन संसारले नदिएको प्रेम, जुन संसारले नगरेको वास्ता, जुन संसारले नगरेको शान्ति, जुन संसारले नदिएको आनन्द, त्यो सबै थोक परमेश्वरबाट पाउँदछौँ। आमेन। र बाटोको कुरा गर्दै गर्दाखेरि र प्रेमको कुरा गर्दै गर्दाखेरि आज हामी जब कोही पनि तपाईँलाई साथ दिँदैन भने भरोसा विश्वास आफूमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई एकदमै असल बाटो, जहाँ स्वर्गसम्म जाने बाटो तपाईँलाई दिनुहुनेछ। किनभने तपाईँ स्वयं आफ्नै खुट्टामा उभिने प्रयास गर्नुहोस् पहिला। किनभनेपछि तपाईँ आफ्नो खुट्टामा उभिन प्रयास गर्नुभयो भने तपाईँलाई परमेश्वरले बडा आनन्द साथ आफ्नो छोरा, आफ्नो सन्तान बनाएर होइन माया गर्नुहुन्छ अनि वास्ता गर्नुहुन्छ है। अनि हामी जब स्वर्गमा जान्छौँ नि, स्वर्गमा जाने प्रायः जस्तो एक्लो मान्छे मात्र जाँदछ, जुन कि संसारका मानिसलाई के गरेको छ, भ्रम फैलाइदिएको छ। क्षणिकभरको लागि थुप्रै कुराको के छ, अन्धविश्वासको कुराहरू, आँखाका लोभी, मनका सेखीका कुराहरूलाई भ्रममा पारिदिएको छ। ती सबै मानिसहरू संसारको बाटोतिर जाँदछन् अनि लास्टमा अनन्तको स्वर्ग, सरी, अनन्तको नर्कमा जाँदछन्। कहिल्यै पनि उम्किन सक्ने, जहाँ अशान्ति नै अशान्ति छ, जहाँ आनन्द केही पनि छैन, त्यो ठाउँमा जाँदछन्। जो एक्लो जान्छ, जो एक्लो परमेश्वरमा विश्वास गर्दछ नि, त्यो व्यक्ति एकदमै स्वर्ग।